Let's walk straight. How do we? This is the one. Excuse me.
Anit sir हुनुहुन्छ? ए, कहाँ जानुभएको छ? उहाँको घर होइन यो? ए, छैन। हिजो आउनु, हिजो थियो बेलुका। ए, खबर दिनुहोस् न ल, म आएको थिएँ भनेर, अजय एडवर्ड्स आएको थियो भनेर है। ल, thank you.
नमस्ते अजयज्यू।
नमस्ते।
आज तपाईँको जुन चाहिँ यहाँनिर प्रेजेन्स देखिरहेको छु, खरसाङको यहाँ जिटिए प्रमुख अनित थापाज्यूको बासस्थानमा खासै आउने औचित्य चाहिँ के रहेको छ?
अहिले यहाँ खरसाङमा नयाँ बजारमा अनित दाजुलाई भेट्न आएको थिएँ। अब उहाँको अफिसियल रेसिडेन्स लालकोठी हो। अनि लास्ट आउनु भएको 21 जनवरी, 25 दिन भएछ अफिस नआउनु भएको। सो दार्जिलिङमा भेट्नु नसकेर यहाँ घरमा कतै भेटिन्छ कि भनेर, किनभने अब मैले भनेको थिएँ 7 दिनसम्म तपाईँले जुन चाहिँ ममता ब्यानर्जी सरकारसँग तपाईँ बोल्नुभयो, त्यो हाम्रो लागि महत्त्वपूर्ण इस्युजहरू हो। यहाँ जमिनको कुरा छ, माटोको कुरा छ, 30%को कुरा छ, होइन? यहाँ बोनसको कुरा छ, हरेक दसैँ दिवालीमा बोनस, होइन? अनि यस्तै मिनिमम वेज 220मा हामी जीवन बिताउनु चाहँदैनौँ भने यो सबै इस्युजको लागि उहाँसँग कुराकानी, उहाँले च्यालेन्जको रूपमा लानुभयो, तर उहाँको रिस्पोन्सिबिलिटी, हामी इलेक्टेड हुन्, हामी सत्तामा छैन, तर हाम्रो रिस्पोन्सिबिलिटी हो यो कमानवासीको यो दुखेसोको लागि। सो मेरो लागि चाहिँ यो गम्भीर विषय हो। त्यसकारण मैले मिरिकमा भनेको थिएँ 8 तारिक, आज 15 तारिक हो। लालकोठीमा मैले चिठी लेखेँ, त्यहाँ उहाँ अफिसमा आउनु भएको छैन, त्यसकारण उहाँको घरमा भेटाउँछ कि भनेर आएको। आज यहाँ पनि भेटाएन। अब उहाँ कहाँ जानु हुन्छ, कहाँ के हुन्छ, म एक्लै च्यालेन्ज गर्नु होइन, तर एउटा नम्र एउटा उहाँसँग भेट्ने काम म एक्लै यसरी आइरहेको छु। अनि रिस्पोन्सिबिलिटी हो, च्यालेन्जको कुरा होइन। हामीले हाम्रो मान्छेहरूको यो 30% हाम्रो जमिनको माटोको कुरा भयो भने हामी आजको दिनमा एकदमै गम्भीर रूपमा हामी आइरहेछौँ। अब आउँदो दिनमा अब कहाँ भेट्नु सक्छ, सिलगढीमा भेट्नु सक्छ, कहाँ भेट्नु सक्छ, म हेर्दै जान्छु।
उहाँ त आज कलकत्तातिर प्रस्थान हुने अस्ति नै कुरा सुन्दै थियौँ, आज 15 तारिक है। तर तपाईँले दार्जिलिङमा नै उहाँलाई भेटे त कस्तो हुन्थ्यो होला? घर उहाँको बासस्थानमै खरसाङमा आएर यसरी भेट्नु, खासै फेरि यसमा कुनै लिगली कुनै इस्युजहरू भएको के?
होइन,
फर्मली भेट्नु आउनु भएको कि अफिसियली तपाईँ?
म एक्लै आएको, अफिसियली भेट्नु आएको, किनभने उहाँको अफिसियल अफिसमा 21 जनवरी लास्ट आउनु भएको।
हजुर।
सो 25 दिन त यसै भयो। अनि मैले भनेको थिएँ कि अब उहाँले भन्नुभयो चिफ सेक्रेटरी सीएमसँग बात गरेको छु यो जमिनको विषयमा, होइन? अनि उहाँको यस्तो घनिष्ठ मित्रता छ भने उहाँले देखाउनु पर्यो नि त, होइन? अनि यो 7 दिनभित्रमा के हुन्छ कि भनेर म मिरिकबाट 7 दिन भनेको थिएँ। उहाँले च्यालेन्जको रूपमा हेर्नुभएछ, तर मैले चाहिँ रिस्पोन्सिबिलिटीको रूपमा हेरिरहेको छु। च्यालेन्ज गर्ने मेरो त्यो औकात पनि छैन ठुलो मान्छेहरूलाई। तर त्यसकारण उहाँको घरमा तर्साउनु आएको होइन, होइन, ढिट भएर आएको होइन।
तर गम्भीर विषयमा उहाँले यो काम उहाँले गर्नुपर्छ, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हाम्रो एरियाको हो भने। Thank you very much.
दाजु, यहाँ आएर कसलाई भेट्नुभयो नि तपाईँले?
यहाँ को भाइ थियो अनि म गेटभित्र पसेन, गेटको बाहिरै अनित सर हुनुहुन्छ भनेर, अनित सर हुनुहुन्छ भने अँ छैन भने हिजो बेलुका हुनुहुन्थ्यो यहाँ भनेर, किनभने उहाँको कहाँ समर्थन प्रोग्राम थियो होइन, यहाँ थियो कि भनेर मैले कोसिस गरेको, तर उहाँले होइन भन्दाखेरि म फर्केर आएँ।
अब यो 7 दिनको अल्टिमेटम तपाईँले मिरिकको जुन चाहिँ तपाईँहरूको एउटा विराट जुलुस थियो पोलिटिकली है, तर उहाँलाई आज पनि
अल्टिमेटम भन्दाखेरि पनि उहाँले काम गर्नु पर्यो, काम गर्नु पर्यो। किनभने जस्तो उहाँको यो 30% को कुरा हुने बित्तिकै होइन, उहाँले त त्यही बेलुका सीएमसँग बात गर्यो, चिफ सेक्रेटरीसँग बात मार्यो होइन। सो 7 दिन त धेर समय हो त।
होइन दाजु, तर यो तपाईँहरूले जुन चाहिँ अल्टिमेटम दिनुभएको थियो 7 दिनको होइन, 7 दिनसम्म चाहिँ यहाँहरूले चाहिँ है आधिकारिक रूपले है नोटिफिकेसन निकालौँ कि यो जुन चाहिँ 30% जुन चाहिँ ल्यान्ड छ है, यो बिजनेसम्यानहरूलाई चाहिँ नदिउन् भनेर एउटा कुनै अब अफिसियली तपाईँहरूले जुन चाहिँ भन्नुभएको थियो है नोटिफिकेसन निकाल्नु। अब 7 दिन बितिसक्यो, अनित थापा आफ्नो घरमा पनि छैन। तपाईँ दार्जिलिङदेखि सिलगढी फेरि खरसाङ तपाईँ घुमेको घुमेको हुनुहुन्छ। अब जिटिए प्रमुखलाई नै तपाईँले अब एउटा अब पहाडको एकजना साधारण एउटा भोटर भनौँ अथवा है सिटिजनको हिसाबले पनि तपाईँले भेट्नु भएन। अब 7 दिन पछाडि तपाईँले के गर्नुहुन्छ त?
यहाँ अब हेर्नुहोस्, हामीले त कमिटमेन्ट गरेको छ, सङ्घर्ष होइन, क्रान्ति, योपट्टि हामी लान्छौँ। सुर्ताए नसुर्ताए पनि हुन्छ।